भरे कति सजिलो आयो। मकै भाँच्यो बारीमा मेसिन ल, गहुँ काट्यो बारीमा मेसिन ल, तोरी छिन्यो बारीमा मेसिन ल। ए भगवान्, उहिले हाम्रा बाबाआमालाई उति दुःख, गोरु पाल, भैँसी पाल, गाई पाल, बाख्रा पाल, सबैलाई जोत्ने जोत्ने दुई तिन हल गोरु नारा कति दुःख थियो। अहिले त हेर्नु त अब मकैको नल थुप्रो लाएर राखेर कुहिएर जान्थे घर घर बारी बारी। के यसको नाम के हो भाइ? यो साइलेन्स बनाउने मेसिनको नाम,
मेसिनको नाम भन्नु।
यसको नाम के हो? अब देख्दै नदेखे त नाम त सुन्नु पर्यो।
यही साइलेज बनाउने मेसिन भन्छ के अरे?
ए मात्रै साइलेन्स बनाउने मेसिन,
साइलेन्स भन्नु पर्यो।
साइलेन्स मेसिन भन्नु पर्यो नि।
साइलेन्स मेसिन।
साइलेन्स मेसिन आयो हजुर घर घर। हजुरहरूलाई चाहियो भएपछि पनि सम्पर्क गर्नु होला, उपलब्ध छ। नयाँ नयाँ प्रविधिले सुख सुविधा दिएको छ। दाना बनाउनलाई बाख्रा भैँसी गाई भैँसी पाल्नलाई दाना पकाएर खुवाउन घाँस घाँस भन्न पर्दैन। जमाना सजिलो आयो हजुर। के गर्ने, एक रात बाँचे 9 लाख तारा देखिन्छ भन्छन्। ए हो रहेछ बा, साँच्चै साँच्चै हो रहेछ। यता म यस्तो यस्ता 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 पनि देख्थेँ, प्रयोग गर्ने हो। यस्ता बोरा थाप्ने, यिनीबाट यसरी बोरा निकाल्ने, बोरा निकालेर भैँसीलाई दाना बाख्रालाई बनाउने। ल हजुर,
भैँसी बाख्रा भएपछि सहिलो हुन्छ।
सजिलो भयो, पैसा पनि पर्ने भयो, नल पनि खेर नजाने हो। यति नयाँ सुविधा आयो। ऊ हाम्रो साउजी,
यो नल ल्याउनुलाई त्यही उसको छ नि शीतल नम्किनको।
हाम्रो साउजी हुनुहुन्छ साइलेन्सको।